गौरीबहादुर कार्की नेतृत्वको आयोगले जुन प्रतिवेदन बुझायो त्यो प्रतिवेदन सही छ?
होइन, धेरै कुरा गलत पनि छ, किनभने धेरै कुरा छुट्याएको छ, त्यो जानी जानी छुट्याएको छ।
जस्तो के के छुटाइएको छ आज स्पष्ट पार्नुहोस् न।
जस्तै सिंहदरबार जलाउने को, विद्यार्थीलाई ड्रेस लगाएर त्यहाँ उभ्याउने को, अनि विद्यार्थीलाई गोली हानिसकेपछि ब्यागमा दौडिने को, अनि त्यो टिओबी ग्याङ ल्याएर आगो लाउँदै हिँड्ने को, सिंहदरबार जलाउनुपर्छ भन्दाखेरि त्यतिखेर सरकारी संयन्त्र प्रयोग गर्न नदिने को हो, होइन? नेपाल आर्मीको के भूमिका हो, होइन, शान्ति सुरक्षाको विषयवस्तुमा? अनि त्यो प्रहरीहरूलाई मार्ने मान्छे को हुन्? घाँटी थिची थिची मारे हुन्। र कुनै पनि आयोगले चाहिँ एकपक्षीय निर्णय गर्नु हुँदैन, दोहोरो नै गर्नुपर्छ। म चाहिँ के पक्षमा छु भने त्यो बच्चाहरू जो युवा साथीहरूलाई मार्नेलाई पनि थुनेर पक्राउ गरेर उनीहरूलाई जेल सजाय हुनुपर्छ, होइन? तर नेपालका महत्त्वपूर्ण इतिहास बोकेका भौतिक संरचना जल्नेलाई पनि कारवाही हुनुपर्छ। म चाहिँ दुइटैतिर हो,
त्यसो भए आयोगको प्रतिवेदनमा त्रुटि छ, प्रश्नै प्रश्न छ। भदौ 23 र भदौ 24 गतेको घटनामा विभेद देखियो होइन त?
त्यसमा विवाद छ। त्यो भावनाले अब अहिले जो मान्छे पक्राउ पर्नुपर्ने त्यहाँ आयोगले पक्राउ नपर्ने उनीहरूलाई पक्राउ गरे त्यो गल्ती भन्न मिल्दैन, तर आधा पाटो मात्रै छ क्या त्यो प्रतिवेदन। स्वयं गौरीबहादुर कार्की नै आन्दोलनकर्मी हुन्। उहाँको स्वयं स्ट्याटसहरू हेर्नु भएको छ नि तपाईँले, ट्विट हेर्नु भएको छ नि त, भगायो, मार्यो, काट्यो भन्ने त्यस्तो मान्छेलाई प्रमुख बनाउनु चाहिँ तत्कालीन सुशीला कार्कीको सरकारको गल्ती पनि थियो।
आयोगको विश्वसनीयता पटक्कै छैन।
पटक्कै भन्न मिल्दैन, तर दुईटा, एउटा मात्रै पाटो होइन, दुइटै पाटो हेरिदिएको भए अझ उत्तम हुन्थ्यो भन्ने हो।
त्यति बेला राज्यको संयन्त्रको भूमिका पनि शङ्कास्पद देखियो।
होइन, यो अब मभन्दा पनि बढी तपाईँको सुरक्षा सम्बन्धी ज्ञान भएका, सुरक्षा सम्बन्धी लामो समय काम गर्नुभएका अधिकृतज्यूहरूसँग तपाईँले बुझ्नुभयो भने अझ स्पष्ट पाउनुहुन्छ।
तपाईँले अघि जसरी भन्नुभयो नि नेपाली सेना होइन प्रहरीहरूको भूमिकामा प्रश्न त उठाउनुभयो नि, त्यो सन्दर्भमा पनि अनुसन्धान हुनुपर्छ त भन्नुभयो नि।
होइन, प्रश्न त उठाउनुपर्छ, किनभने होइन जस्तै नेपाली सेनाले त बचायो भन्नु पर्यो त्यसमा, किनभने 24 गते के गर्यो त्यो अर्को पाटो हो, तर पछि उसलाई शान्ति प्रक्रियामा ल्याउन र देशलाई एउटा स्थायित्व कायम गर्न जुन भूमिका खेल्यो नेपाली सेनाले, त्यसमा चाहिँ हामीले नेपाली सेनालाई धन्यवादै दिनुपर्छ। त्यही भएर राजाको सेना भन्छ कि, बुझ्नुभयो, त्यतिकै स्थापित गरे होइन नि त। अनि अर्को चाहिँ नेपाल प्रहरीले गोली चाहिँ कसको आदेशमा हान्यो र किन हान्यो त्यसको त छानबिन हुनु पर्यो। गोली त केपी ओली र रमेश लेखकले हाने त होइन नि। गोली हान्ने अधिकारी, आदेश दिने अधिकारीहरू आज सुदनजीले किन पक्राउ गर्नुभएको छैन? त्यो पनि पक्राउ गर्नुपर्छ होला सुदनजीले, किन जरैसम्म जान पर्यो नि त। अब फेरि टुप्पो टुप्पो मात्रै गइदियो भने मान्छेलाई के हुन्छ भने त्यो त राजनीतिक प्रतिशोध साधेको जस्तो देखिन्छ पछि।